Okay, we're going to the next one, is the alphabet Zayin,
अब हामी अर्कोमा जान्छौँ जुन वर्णमाला जाइन हो,
which is number 7.
जुन त्यो अङ्क 7मा पर्छ।
So if you say 7 or Zayin or Zayin or 7, same thing.
अनि तपाईँले 7, अङ्क 7, जायन, जायन, अङ्क 7 हुन्छ, एउटै कुरा है।
What happened on the seventh day?
सातौँ दिनमा के भएको थियो होला?
God made the day holy.
परमेश्वरले त्यो दिनलाई पवित्र ठान्नुभयो।
Okay, why did he make it holy?
त्यो दिनलाई किन पवित्र बनाउनु भयो त?
Other 6 days are also holy.
अब अरू 6 दिन पनि पवित्रै हो,
Why he made seventh day holy?
किन सातौँ दिनलाई चाहिँ पवित्र बन्नुभयो, बनाउनु भयो?
Because on the seventh day, he stopped creating.
किनभने सातौँ दिनमा चाहिँ उहाँले चाहिँ बनाउन छोड्नुभयो।
Okay, he created the world in 6 days,
अनि 6 दिनसम्म चाहिँ संसार बनाउनु भयो।
and he told Adam, who was created on the sixth day,
अनि आदमलाई भन्नुभयो, अनि 6 दिनमा जो बनाएको थियो आदम, अब आराम गर, विश्राम गर।
take rest. How does he take rest?
कसरी चाहिँ विश्राम गर्ने त?
He just was made. He's brand new.
अब भर्खर त भर्खरै बनाएको हो, भर्खर नयाँ छ, कसरी विश्राम गर्ने?
He is not tired.
र उता थकित छैन, किन चाहिँ ऊ आराम गर्ने त?
Why should he take rest? Even God, God doesn't get tired.
त्यो परमेश्वर पनि, अब परमेश्वर थकित त हुनुहुन्न, किन चाहिँ विश्राम लिनुहुन्छ त?
Why does he take rest? 7 means
7 भनेको चाहिँ
when we give the seventh day rest, the remaining 6 days become productive.
अनि भन्न खोजेको कुरा चाहिँ जब सातौँ अङ्क चाहिँ, जब सातौँ दिन चाहिँ हामीले आराम लिन्छौँ या विश्राम लिन्छौँ, त्यसपछि अरू 6 दिनमा चाहिँ हामीले धेरै क्रियाकलापहरू गर्न सक्छौँ, हाम्रो दिमाग एकदम राम्ररी खोलिन्छ।
So 7 is the number of creativity or completion.
अनि त्यसपछि सातौँ दिन भनेको चाहिँ सकिएको या हामीले पुरा गरेको या धेरै हाम्रो दिमागमा धेरै सृजनात्मक कुराहरू आउनेको दिन हो।
सृजनात्मक. Okay, so seventh day is the day of God will give you more creative power.
अनि तपाईँलाई चाहिँ परमेश्वरले अझै नयाँ नयाँ कुरा बनाउनलाई सृजनात्मक हुनको लागि चाहिँ शक्ति दिनुहुन्छ।
Leviticus 8, 31 to 35 says that 7 days the priest have to be in the temple and they have to be made pure, then only they can be ordained as a priest.
लेबी 8को 31देखि 35सम्म भन्छ, अनि 7 till 7 day only 7
For 7 days, 4 7 days.
7 दिनसम्म चाहिँ पुजारीहरू चाहिँ मन्दिरमा चाहिँ गएर मन्दिर काम गर्नु पर्यो, परमेश्वरको सेवा गर्नु पर्यो, त्यसपछि मात्र उनीहरू पुजारीगिरी हुन सकिन्छ पछि गएर 7 दिनपछि।
Okay, so many of you have pastor's ordination.
अनि तपाईँहरू कतिजना चाहिँ पास्टर अभिषेकता हुन्छ तपाईँहरूको।
Okay, now you had it in one day, one evening, one service.
अनि तपाईँले चाहिँ कहिले या दिउँसो गर्नुभयो होला या बेलुका गर्नुभयो होला, तपाईँलाई अभिषेक भयो, पास्टर अभिषेक त भयो।
But for them to be anointed and ordained, it took 7 days.
अनि यो पुजारीहरूलाई चाहिँ उनीहरूको यहुदी पुजारीहरूलाई चाहिँ अभिषेक त गर्नको लागि चाहिँ 7 दिन लागिन्थ्यो, 7 दिनपछि मात्र हुन्थ्यो उनीहरू।
Why?
किन?
Because 7 is the mattock or the weapon we use to dig the ground. Yeah, 7 or Zayin. If you see over here, it's the mattock where we dig the ground and then we put seeds in it.
अनि त्यसपछि 7 अङ्क 7को चाहिँ यो तपाईँले चित्र हेर्नुहुन्छ, यो चाहिँ हलोको जस्तै छ जुन चाहिँ खन्ने काम गर्छ, माटो खन्ने काम गर्छ। अनि त्यसपछि माटो खन्ने चाहिँ हामीले बिउहरू छर्न सक्छ त्यसमा।
Okay, and then the seeds will grow.
त्यसपछि मात्र त्यो बिउहरू उम्रिन्छ।
So seventh day when you rest, Sabbath day with God,
अनि जब सातौँ दिनमा तपाईँ विश्राम लिनुहुन्छ परमेश्वरसँग,
then the next 6 days, all your seeds will grow and flourish and come to fruit.
अनि त्यसपछि अरू 6 दिन चाहिँ 7 दिन आराम विश्राम गरेपछि चाहिँ अरू 6 दिन चाहिँ त्यति बेला तपाईँको त्यो रोप्नुभएको बिउहरू चाहिँ हुर्किन्छ, बढ्छ अनि त्यसको गुणा हुन्छ।
In Leviticus chapter 23, it talks about 7 feasts.
लेबी 23मा 7वटा चाडहरूको बारेमा लेखेको छ।
And this is what it says.
अनि यहाँ चाहिँ यस्तो लेखेको छ।
God says, these are my feasts.
अनि परमेश्वरले भन्छ यो चाहिँ मेरो चाडहरू हो, यो चाहिँ यहुदीहरूको चाडहरू होइन, यो चाहिँ अरूको चाड होइन, यो चाहिँ परमेश्वरको चाडहरू।
Not the Jews' feast. It's not anybody's feast. It is God's feast. And it is holy meeting times
अनि यो चाहिँ पवित्र भेट हुने समयहरू हो।
between God and us.
अनि यो चाहिँ परमेश्वर र हाम्रो बिचमा भेट हुने समय, पवित्र भेट हुने समय।
These 7 feasts are not only His feast.
अनि यो 7वटा चाडहरू चाहिँ यो चाहिँ उहाँको चाड होइन।
It's not only holy meeting times between him and us,
यो खालि हामी पवित्र भेटघाटको समय मात्र होइन,
but it is forever and ever and ever.
तर यो चाहिँ अनन्तको लागि, अनन्तको लागि हो।
What are the seven feasts?
यो सातवटा चाडहरू चाहिँ के के हो त?
You can see it later on by reading your Bibles.
अनि तपाईँको बाइबलमा हेरेर तपाईँले पढ्न सक्नुहुन्छ टक्क, तर म छिटो भनिदिन्छु।
But I'll just go through quickly. On the first feast, which is Passover,
अनि पहिलो चाडमा चाहिँ जुन चाहिँ निष्ठ चाड हो।
In Passover, Jesus became our Passover. He was the lamb that was slain to take away our sins.
अनि येशू चाहिँ हामीलाई निस्ता चाड हुनुभयो, जुन चाहिँ येशू चाहिँ भेडा भएर आफूलाई बलि दिएर चाहिँ हाम्रो पाप लिएर जानुभयो उहाँले,
So that the devil could not kill us and take us to hell.
ताकि शैतानले हामीलाई लिएर मारेर चाहिँ नर्क नलगोस् भनेर परमेश्वर हामीलाई
Angel of death was defeated.
अनि स्वर्ग मृत्युको स्वर्गदूतलाई चाहिँ जितिएको छ त्यो।
Second feast, Feast of Unleavened Bread.
दोस्रो चाड, अनि यो चाहिँ अखमिरे रोटीको चाड।
अखमिरी. Okay, why unleavened bread?
यो अखमिरे रोटीको चाड चाहिँ किन?
Because sin is like leaven. You can't see it, but you can see the evidence. When the bread grows after you put khamir in it, yeast in it, it grows like that. Sin, you can't see it, but you can see the evidence in people's life when they sin.
अनि त्यसपछि तपाईँले पाप त झट्टै देख्न सक्नुहुन्न, होइन? के अरे, तपाईँले त्यो ब्रेडमा पनि तपाईँले खमिर हाल्नुहुन्छ, खमिर हालेको झट्टै देख्नुहुन्न, तर बिस्तारै फुल्छ, त्यसपछि देख्नुहुन्छ। त्यसरी नै मान्छेको जीवनमा पनि पाप एकैचोटि देखिँदैन, तर बिस्तारै वृद्धि भइरहेको बिस्तारै बिस्तारै देखिन्छ हामीले।
Okay, this feast is a feast where Jesus takes away the sins of the whole world.
यो चाडमा चाहिँ अनि त्यसपछि यो चाडमा चाहिँ जुन येशूले चाहिँ हाम्रो संसारभरिको पाप चाहिँ लिएर जानुहुन्छ।
That's why John said in John 1:29,
अनि यूहन्ना 1:29मा यूहन्नाले यस्तो भन्नुभएको छ,
"Behold the Lamb of God who takes away the sins of the world."
अनि ए हेर परमेश्वरको थुमा जसले चाहिँ संसारको पापलाई लिएर गएको छ।
The third feast
अनि तेस्रो चाड
is called the Feast of First Fruits.
अनि यो पहिलो फलको चाड हो।
What is the first fruits?
पहिलो फल भनेको के हो त?
Jesus is the first fruit, meaning he is the first person without sin to rise from the grave and go to heaven.
अनि पहिलो चाड, पहिलो फलको चाड भनेको चाहिँ येशू चाहिँ त्यस्तो पहिलो फल हुनुहुन्थ्यो जो चाहिँ मर्नुभयो, पाप बिना मर्नुभयो, अनि पाप बिना फेरि बौरी उठेर चाहिँ स्वर्गतिर जानुभयो।
And he is the first fruits, we are the next fruits.
उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ, अब हामी चाहिँ दोस्रो तेस्रो फलहरू हो।
One day we will get a body like his and never die.
एक दिन हामी पनि उहाँको जस्तो शरीर पाउँछौँ जुन चाहिँ कहिले पनि मर्ने छैन।
We already have a good soul,
हामीसँग एकदम राम्रो प्राण छ।
we have a good spirit, which is saved by him.
हाम्रो आत्मा पनि राम्रो छ, किनभने उहाँले बचाउनु भएको छ हाम्रो।
One day he will save our body also.
तर एक दिन चाहिँ उहाँले हाम्रो शरीरलाई पनि बचाउनु त्यो दिन चाहिँ आइपुगेको छैन।
That day is not yet come. First fruits is talking about that.
त्यो चाहिँ पहिलो फल चाहिँ त्यसको बारेमा भनेको।
One day
एक दिन चाहिँ
we will have body like his body, never dies.
अनि एक दिन चाहिँ उहाँको जस्तो शरीर हुन्छ जुन शरीर चाहिँ कहिले पनि मर्न सक्दैन।
The fourth feast is called the Feast of Pentecost.
चारवटा अनि यो चाहिँ पेन्टिकोसको चाड हो।
Another way to name this feast is the Feast of Harvest.
अनि यो भनेको चाहिँ कटनीको चाड हो यो चाहिँ।
When the Holy Spirit came on the book of Acts on the 120,
अनि 120जना प्रेरितको पुस्तकमा जो हुनुहुन्थ्यो, उहाँको माथि जब पवित्र आत्मा आइपुग्नु अनि प्रेरितको पुस्तक 2मा उनीहरू सबै पवित्र आत्माले भरिए।
in Acts chapter 2, they were all filled with the Holy Spirit. They got the gifts of the Holy Spirit.
उनीहरूले पवित्र आत्माको उपहारहरू पनि पाए, वरदानहरू पनि पाए।
When they went out, they preached.
जब उनीहरू बाहिर गए, उनीहरूले प्रचार गरे।
3,000 got harvested or Pentecosted or saved.
एकैचोटिमा उनीहरूले 3000लाई कटनी गरे या बचाए।
Fifth one is the Feast of Trumpets.
पाँचौँ चाड त्यो चाहिँ तुरहीको चाड हो।
What is this Feast of Trumpets?
यो तुरहीको चाड चाहिँ के हो त?
It's a rapture.
यो चाहिँ
Jesus is going to take the church up first.
अनि यो चाहिँ उठाइ लगिने होइन?
Okay.
हाम्रो मण्डलीहरू, परमेश्वरको मण्डलीहरू चाहिँ परमेश्वर उठाइ लानु।
We'll meet him in the air.
हामी चाहिँ उहाँलाई हावामा माथि भेट्नेछौँ आधी बाटोमा।
Just like the Jewish wedding, the bride goes to meet the bridegroom halfway and he takes her to his house. In the same way, we'll meet Jesus halfway in the sky and he'll take us to his house for 7 years of marriage supper.
अनि यहुदी संस्कृतिमा चाहिँ जसरी दुलही चाहिँ आधी बाटो गएर दुलालाई भेट्छ अनि दुलाले चाहिँ त्यसपछि चाहिँ आफ्नो घर लिएर जान्छ, त्यसरी नै येशू चाहिँ आधी बाटोसम्म आकाशमा आउनुहुन्छ त्यसपछि हामी चाहिँ यहाँबाट उहाँलाई गएर आधी बाटोमा भेट्छौँ। त्यसपछि हामी स्वर्गमा लान्छौँ। त्यसपछि हाम्रो त्यहाँ फेरि छुट्टै चाड हुन्छ, 7 वर्षको चाड।
Okay? 7 वर्षको marriage supper.
विवाहको चाड।
Okay.
विवाहको भोज।
To be married to him, yeah?
विवाहको भोज हुन्छ।
Then the sixth feast is the feast of Yom Kippur.
अनि छैटौँ चाड
So this is it's like it's the sins are covered, cleansed.
अनि यो चाड चाहिँ हाम्रो पाप त्यही छोपिएको छ, ढाकिएको छ या सफा गरिएको छ।
Okay, this is the Jewish people. Paul said they are not lost forever; they're going to come back.
अनि चाहिँ पावलले भने जस्तो यहुदीहरू चाहिँ सधैँ हराइराख्ने छैन, उनीहरू एक दिन चाहिँ भेटाइनेछ।
When we go to heaven for the 7 years marriage supper of the Lamb,
जब हामी स्वर्गमा जान्छौँ विवाहको भोज 7 वर्षको लागि,
that time they will hear the trumpet of God and they will realize that they missed becoming his bride and they will become the friends of the bridegroom.
अनि त्यसपछि चाहिँ जब उनीहरूले यहुदीहरू पृथ्वीमा जो हराएको थियो, उनीहरूले जब हाम्रो त्यहाँ भोज भइरहेको तुरैहरू सुन्छ, त्यसपछि चाहिँ यहुदीहरूले चाहिँ थाहा हुन्छ, ए अब चाहिँ हामीले गल्ती गरेछौँ भनेर। त्यसपछि चाहिँ उनीहरू चाहिँ दुलाहाको साथी जस्तो भएर काम गर्छ त्यसपछि।
All over the world.
त्यसपछि संसारभरि
1,44,000 will go and preach the gospel.
अनि 1,44,000 चाहिँ गएर संसारभरि गएर परमेश्वरको वचन प्रचार उनीहरूले चाहिँ प्रचार गर्छ कि येशू नै मसिहा हुनुहुन्छ भनेर।
They will be preaching that Jesus is the Messiah. Okay, all their sins will be covered or taken away.
अनि उनीहरूको सबै पाप चाहिँ छोपिन्छ या निकालिन्छ।
And Jews will again come back to serve God.
अनि यहुदीहरू चाहिँ फेरि आएर परमेश्वरलाई सेवा गर्न आउँछ।
Then the last feast,
अनि अब अन्तिम चाड,
the feast of Sukkot, छाप्रोबासको चाड.
छाप्रोबासको चाड।
Seventh feast.
अब यो सातौँ चाड।
What is this?
यो चाहिँ के हो त?
This is one day, there'll be no sun, there'll be no moon.
एक दिन चाहिँ एक दिन चाहिँ घाम पनि हुँदैन, जुन पनि हुँदैन।
God Himself will be our sun, God Himself will be our moon.
परमेश्वरले हामीलाई घाम हुनुहुन्छ, परमेश्वर हामीलाई जुन हुनुहुन्छ।
There'll be no more heaven, old heaven and old earth. There'll be new heavens, new earth.
त्यति बेलामा त्यो पुरानो स्वर्ग, पुरानो पृथ्वी भन्ने हुँदैन। त्यो बेला नयाँ स्वर्ग, नयाँ पृथ्वी भन्ने हुन्छ।
There'll be no more three levels.
त्यति बेलामा चाहिँ तिन प्रकारका के अरे स्वर्ग भन्ने हुँदैन।
Paul said, "I went to the third heaven."
अनि पावलले भन्छ कि म चाहिँ तेस्रो स्वर्ग पुगेको थिएँ भन्छ।
That means there's a second heaven and first heaven.
भनेपछि त्यहाँ दोस्रो स्वर्ग पनि छ, पहिलो स्वर्ग पनि छ।
And the ultimate tabernacle feast,
अब यो चाहिँ छाप्रोबासको चाडमा चाहिँ
there'll be no more three heavens. There'll be only one heaven, one earth. God will live and walk with us, just like God had lived and walked with Adam and Eve in the Garden of Eden.
अनि त्यति बेलामा चाहिँ तिनवटा स्वर्ग हुँदैन, पुरानो नयाँ त्यस्तो हुँदैन। यो चाहिँ नयाँ एउटै स्वर्ग, एउटै पृथ्वी हुन्छ, जो चाहिँ परमेश्वर हामीसँग बास गर्नुहुन्छ अनि हामीसँग हिँडडुल गर्नुहुन्छ, जसरी उहाँ चाहिँ आदम र हावाको बेलामा त्यो बगैँचामा हिँडडुल गर्नुभएको थियो त्यसरी।